देब्रे हातमा चुरोटको ठुटो समातिरहेको थियो। दाहिने हातले किताब पल्टाउँदै थियो। रेड कलरको क्याप टोपी लगाएर ऊ मभन्दा अगाडिको टेबलमा बसिरहेको थियो। अनुहार हेर्दा चिरपरिचित नै थियो। कभर पेज हेर्दा लाग्दै थियो कुनै मिस्ट्री टाइपको नोभेल उसले पल्टाउँदैछ। म उसको छेउमा जान्छु र कुर्सी तानेर उसँग गफ गर्न थाल्छु। सूर्य चुरोटको धुवासँगै उसको गफहरूले मेरो मनमा एउटा छाप छाड्न खोज्छ। उनीहरू कोही नभएर क्राइम थ्रिलर राइटर पो रहेछन्, विकास गिरी। उनको अरू कृतिहरू पढिसकेको थिएँ, त्यही पनि उनीसँग अझै नजिक हुन मन लाग्यो र मैले उनलाई आफ्नो परिचय दिन थालेँ। उनले लेखेको नयाँ किताबको बारेमा मलाई भन्दै थिए। उनलाई मनपर्ने कुरा उनले बुकमा उतार्दा रहेछन्। मौसमको हावभाव निकै फरक थियो। घरि पानी पर्न खोजिरहेथ्यो त घरि बादलहरू मडारिरहेको थियो। घामसँग लुकीछिपी खेलेको बादल निकै रोमान्टिक मुडमा थियो। रुफटपको मजा सबैले लिगिरहेका थिए। केही प्रेमिल जोडी आफ्नो मायाको गफमा मस्त थिए त कोही परिवारसँग माया जताउँदै खानाको मजा लिगिरहेका थिए। माहौलमा म पनि भिजिसकेको थिएँ, त्यसैले त मलाई यो ठाउँ मन परिरहेको थियो। स्पिकरमा कुनै हिन्दी गीत बजिरहेको थियो, जीना पाऊँगा तेरे बिन कभी। उनका हरेक कृतिको वर्णन मैले गर्न थाल्छु। उनी खुसी हुँदै मलाई उनले आफ्नो पुस्तक उपहारको स्वरूप थमाइदिन्छन् मेरो हातमा। फेरि भेट्ने भन्दै हामी छुटिन्छौँ। मैले आफूसँगै घर लिएर आउँछु। बाटोमै पल्टाएर पढ्न मन थियो, तर अह, यदि मैले सुरु गरेँ भने सकाउन मन लाग्छ, त्यसैले घर पुगेर मात्र पल्टाउने निधो गरेँ। म बाटोमा यस्तो ख्यालमा हराउँदै थिएँ कि लाग्दै थियो यो कथाले मलाई कतिको बाँध्ला, कतिको उकुस मुकुस बनाउला। चाबेल पुगेपछि मैले खलासीको हातमा 10 रुपियाँ थमाइदिएँ। चाबेलबाट कपन जाने बाटोमा रहेको सरस्वती नगर रोड हुँदै अलि अगाडि पुगेपछि सिद्धार्थ ब्याङ्कको ब्रान्च आउँछ। म त्यसैको विपरीत अगाडि कोठा भाडामा लिगेर बसिरहेको थिएँ। सानैदेखि सस्पेन्स कथामा हराउने र डुब्ने गर्थे। मलाई लाग्थ्यो मेरो इमेजिनेरी वर्ल्डमा मैले चाहेको व्यक्ति बाहेक कोही अटाउँदैन। मलाई अझै पनि लाग्छ संसारमा थुप्रै प्लानेट छन्, त्यसमध्ये मेरो इमेजिनको अर्को प्लानेट पनि छ जहाँ मैले पृथ्वीलाई भुलेर त्यहाँ रमाउन थाल्छु। मैले मस्तिष्कमा यस्तो कथा कोर्छु जहाँ आफूलाई हिरो बनाउन थाल्छु, यस्तो हिरो जो भिलेन भएर पनि हिरोको भूमिका निभाउँछ। घर पुग्न साथ गेट उगारे। घरबेटी दाई ताला लगाएर कता गएका रहेछन्, पत्तै भएन। सरासर कोठामा गएर थाकेको शरीरलाई आराम दिए। बिहानको भाँडा जुठै थियो, उठेर माझ्न गए। जीवनले फोन गरेको रहेछ, कल ब्याक गरे, उसले पनि उठाएन। म अलिकति इन्ट्रोभर्ट छु, तर जीवन एक्स्ट्रोभर्ट छ। हरेक जो कोहीसँग मजाले खुलेर बोल्न सक्छ, तर मलाई अप्ठ्यारो लाग्छ। जब कोही मनपर्छ, कम्फर्टेबल फिल हुन्छ, अनि मात्र म मजाले बोल्न थाल्छु। ऊ पनि यही नजिकै बस्छ, कपनको फैका भन्ने ठाउँमा। I will call you back भनेर मेसेज पठाएको रहेछ, सायद क्लासमा पढाउँदै होला। म सरासर कफी बनाएर पुस्तक बोकेर बाल्कनीमा बसेर म्युजिक बजाउँदै अनि कफीको सुर्कीसँगै पुस्तक पल्टाउँछु। ग्लासको आवाजहरू गुन्जिन्छन् चियर्सको आवाजसँगै। मान्छेहरू वाइन, बियर र विभिन्न प्रकार रक्सी हातमा लिएर रमाइरहेका थिए। गणेशले दिएको पार्टीमा ठुल्ठुला मान्छेहरू पनि आएका थिए। मन्त्री, पुलिस, सिडिओ, अध्यक्ष सबै आफ्नो आफ्नो तालमा थिए। गणेश एक लयर हुन्। उनको र मेरो भेट एउटा मिस्ट्री सुल्झाउने क्रममा भएको थियो। एउटा यस्तो मिस्ट्री जहाँ थ्रिलर बढी हरर कम छ, मर्डर धेरै, माया कम छ, डर थोरै, त्रास धेरै छ। गणेश र मैले मिस्ट्री सुल्झाएपछि एउटा स्टोरी तयार पारेका थियौँ। उनलाई पनि लेख्न मन पर्दो रहेछ जस्तो मलाई पर्छ। हामीले दुइटै घटनालाई एउटै आधार दाँजेर अघि बढेका थियौँ। यस क्रममा हाम्रो मानसपटलमा के असर पुग्न पुग्यो, जसरी अपराध भएको छ त्यसै गरी कथा तयार पारेका छौँ। उनको मुस्कुराइरहने बानी सँगै उनले विस्तृत रूपमा भने झैँ त्यो कथामा त्यति धेरै रोमाञ्चकता छ होला त। फिक्का र उदासपन छ, माहौल शान्त छ, आफन्त कम छन् तर पनि खुसी छु। मन भरिएको छ तर पनि आनन्दको महसुस गर्छु। पर्खाइ झरीको छ तर पनि सुगन्ध माटोको मिठो लाग्छ। उडिरहेको पन्छी, हावाको वेग, बेथलिएको चराचुरुङ्गीको आवाज, मगमगाइरहेको फुल अनि भित्र रेडियोमा बजिरहेको मिठो धुन।
आहा, कति मिठो गीत बज्यो आज त, मनलाई आनन्द बनाइदियो। बाबु उठेर दुध लिएर आइज त, चिया बनाउँछु, मम्मीले किचनबाट चर्को आवाजमा भन्नुभयो। म माथिल्लो तलाको बाटोतिरको झ्यालबाट चिहाउँदै थिएँ बाहिरको माहौल। गर्मीको मौसम थियो, हावाहुरी चलिरहेको थियो। बादलिएको मौसमले बिहानैदेखि अँधेरोपन छाइरहेको थियो। उठे, कपडा लगाए अनि मम्मीको दराजबाट 100 रुपियाँ झिकेर स्कुटी निकाले। डेरी पसलतिर म हिँड्न थालेँ। चुरोटको तलतल अनि टोयलेट नलाग्नुको पीडा अर्कोतिर। धनेको दाईको पसलभित्र गएर चुरोट मागे अनि झुन्डिरहेको लाइटरले सल्काए। दाई, आज पनि बोनी मैले नै गर्थेँ है। उनी मुस्कुराउँदै मतिर हेरे। भाइ, तिमी आउँछौ र त मुन्सीहरू आउँछन्। म हाँस्दै उनलाई पैसा थमाइदिन्छु। ठुटोलाई कुल्चिँदै म सेन्टर फ्रुट खाएर दुध लिन जान्छु। हावाको वेगलाई महसुस गर्दै, मौसमसँगै बोल्दै, पानीको छिटालाई स्पर्श गर्दै यहीँ कतै हराइरहन मन लाग्दै थियो। यहीँ बसिरहँ एक ठाउँमा हुँदै थियो। म दुध किनेर घर फर्किएँ। टेबलमा दुध राखेर म चार्ज भइरहेको मोबाइललाई थुतेर डाटा अन गरेँ। फेसबुक खोलेँ। एउटा नोटिफिकेसन बाहेक केही थिएन। इन्स्टा खोलेँ, स्क्रोल गर्दै थिएँ। सजेस्टेड फर युको पहिलो नम्बरमा एउटी गोरी केटी मेरो नजरमा परी। सिल्की र खुल्ला छोडेकी थिए आफ्नो कपाल। सायद फिल्टरको कमाल हुनपर्छ उसको सुन्दरताको पछाडि। रसबेरी जस्ता उसका ओठ रङ्गीन थियो। रातो लिपस्टिक सायद पोतेकी थिए। प्रकृति पाण्डे। उसको प्रोफाइलमा गए। Keep your face towards the sunshine, you'll never see the shadow. झलक्क मेरो आँखा उसले राखेको यो लाइनमा गयो। बीएससी नर्सिङ गर्दै रहेछ। उसले प्रोफाइलमा राखेकी थिए। प्रोफाइल प्राइभेट थियो। फलो गरे। मलाई आशा कति थिएन फलो ब्याक आउला भनेर अनि फलोइङ रिक्वेस्ट पनि एक्सेप्ट गर्ली भनेर। तर भनिन्छ नि, sometimes the best thing in life are unexpected things. हो, ठ्याक्कै त्यस्तै भयो। सायद लभ एट फर्स्ट साइट थियो या एट्र्याक्सन या अरू केही। मानसपटलमा हरेक बार त्यही कुरा रिपिटेड हुन थाल्यो, प्रकृति पाण्डे, प्रकृति पाण्डे। साँझको टाइम थियो। म खाना खाएर बेडमा गएर टिकटक चलाउन थालेको थिएँ। मोबाइलको स्क्रिनमा इन्स्टाको नोटिफिकेसनले मलाई झस्काइदियो र म त्यतै लागेँ। Prakriti Pandey accepted your following request. मन हर्षले गदगद भएको थियो। त्यही माथि उसले पनि फलो ब्याक गरी। हाम्रो सम्बन्ध इन्स्टाबाट सुरु भयो। यस्तो कहानी जुन म भुलाउन सक्दिनँ। बोल्न त अब डर लागिहाल्छ अनि उसको सामु आफ्नो कुरा पोख्न त्यो पनि त डर लाग्छ। क्रस अ काइन्ड अफ। ऊ साह्रै मन पर्न थालेकी थिए। उसले हरेक दिन आफ्नो स्टोरीमा फोटो अपलोड गर्थे। म रियाक्ट गरिदिन्थेँ। बदलामा उसले पनि रियाक्ट गरेर छाडिदिन्थे। म केवल उसको लागि स्टोरी अपलोड गर्थेँ, उसले हेरोस् अनि डिलिट गरिदिन्छु भन्दै। जब उसले हेरिसक्थे त्यसपछि मैले डिलिट गरिदिइसक्थेँ। उसको लागि लेखेको थिएँ भेट हुनु अगाडि, तिमी जस्तो सुकै लुगा लगाऊ, तिमी जस्तो सुकै लुगा लगाऊ, म केही भन्दिनँ, तर माया बढी हुनपर्छ। लुगा छोटो होस् मलाई खासै फरक पर्दैन, लुगा छोटो होस् मलाई खासै फरक पर्दैन। मलाई त तिम्रो मन ठुलो भए पुग्छ, मलाई त तिमीले धेरै प्रेम गरे पुग्छ। तिमी आउनु मेरो अगाडि लजाउँदै, म तिम्रो शिर माथि उठाउँदै आफ्नो अङ्गालोमा बेर्नेछु। तिमी आउनु मेरो अगाडि मायाको सुगन्ध फैलाई, म त तिम्रै स्पर्शमा हराइरहनेछु, म त तिम्रै सुगन्धमा भुलिरहनेछु। म भन्दिनँ कहिले रिसाउन्न, म प्रमिस पनि गर्दिनँ तिमीलाई कहिले सताउन्न भनेर। सताउने छु, सायद रुवाउने पनि छु, तर तिम्रो आँसु पुछ्न अनि तिमीलाई सम्हाल्ने त्यो म नै हुनेछु। आकाशको जुन तारा टिपेर तिम्रो सामु ल्याइदिन्छु म भन्दिनँ, आकाशको जुन तारा टिपेर तिम्रो सामु ल्याइदिन्छु म भन्दिनँ। तिम्रो आवश्यकताहरू टिपेर ल्याउनलाई म हुनेछु, तिम्रो दुःख सुखमा साथ दिनलाई म हुनेछु। सुखमा कहिले नमातिनु अनि दुःखमा कहिले नआत्तिनु। मिलिजुली बसौँला, मायाको कुरा गरौँला। म रुँदा, म आत्तिँदा अनि म हिम्मत हार्दा तिमी कहिले मेरो साथ नछाड्नु। म रुँदा, म आत्तिँदा, म हिम्मत हार्दा तिमी कहिले मेरो साथ नछाड्नु। किनकि आजकल हर जो कोही बाधा त गर्छन्, तर निभाउने बेलामा पछि पनि हट्छन्।
जुन तारा टिप्न नसके पनि बार्दलीमा बसेर तिम्रो काखमा ती चम्किला तारा र जुनलाई हेर्दै मायाको कुरा गर्न मन छ। ए सुन न, तिमी जस्तो सुकै लुगा लगाऊ, तिमी जस्तो सुकै लुगा लगाऊ, म केही भन्दिनँ, तर माया बढी हुनुपर्छ। लुगा छोटो होस् मलाई खासै फरक पर्दैन, लुगा छोटो होस् मलाई खासै फरक पर्दैन, मलाई त तिम्रो मन ठुलो भए पुग्छ, मलाई त तिमीले धेरै प्रेम गरे पुग्छ। स्टोरीमा आफ्नो फोटो हालेको थिएँ, फ्यामिलीसँग पशुपति गएको, डिफ्रेन्ट फिलिङ्स अनि excited. When you see someone message you, it's actually totally different feelings. अरे मलाई उसले मेसेज गरी, मलाई उसले मेसेज गरी। I was waiting for this stage from the beginning and today finally she message me with love. She reacted on my story with love. केही माया हो कि यो सबै मायाको हवास हो? हामी बिस्तारै बोल्न थाल्यो। घरि उसकोमा रियाक्ट गर्थे त घरि उसले मेरोमा। बाहिर झरी परिरहेको थियो। बर्सिरहेको पानीसँगै म भित्र तरङ्ग पैदा हुँदै थियो। यस्तो तरङ्ग जसले एक किसिमको खुसी र आनन्द दिँदै थियो। मेरो झरीसँगको नाता गहिरो र बलियो छ। झरी जब बर्सिन्छ मेरो मनको भावहरू पनि शब्द पनि बर्सिन थाल्छन्। जब झरी रोकिन्छ तब मेरो मनका भावहरू र शब्दहरू आफै लथालिङ्ग पर्न थाल्छन्। म अद्भुत प्रेम गर्छु यो झरीसँग। मानौ यो मेरो प्रेमिका नै हो, मानौ यो मेरो जिन्दगीको अर्को पाटो नै हो। त्यसैले त म प्रेममा पर्दै थिएँ, एकहोरो अनि एकलौटी। हाम्रो प्रेम इन्स्टाको स्टोरीबाट सुरु हुँदै थियो। स्टोरीको रिप्लाई, झगडा अनि इन्स्टाकै कुरा। को हो त्यो कमेन्ट्स गर्ने, को हो त्यो केटा? सायद जेलस हुनु स्वाभाविक हो, प्रेम गर्थे र त जेलसी हुन्थ्यो। तर भन्न कहिले सकिनँ, कहिले औँला उठाउन सकिनँ, कहिले उसको सामु पोख्न सकिनँ। रसबेरी जस्ता उसका ओठ जब उसले मिलाउँदै टिकटकमा भिडियो हाली, म भित्र फिलिङ्स आउँदै थियो। कोमल हातले मलाई चलाउन मन लाग्दै थियो उसका ओठ। उसलाई भन्न मन थियो, can you please stop this nonsense? होइन, can you please send me only? नाइ नाइ, को हो र म हक जताउन? उसको बोयफ्रेन्ड, उसको साथी, husband, best friend, nothing, no one, कोही पनि होइन। बस एक अजनबी, त्यो पनि सोसल मिडियामा चिनेको। घर कहाँनिर छ, के गर्छ केही थाहा छैन, र पनि फिलिङ्स आउँदैछ। आफैले आफैलाई हर्ट गर्दैछु, मैले आफैले आफैलाई सताउँदैछु। यो एकतर्फी माया बडो गजबको हुँदो रहेछ। न ठेगान छ, न त अपेक्षा छ ऊबाट, न त भरोसा छ प्रेममा। बस हेर्दै, मुस्कुराउँदै, उसैलाई सम्झिँदै, कल्पनामा हराउँदै, उसको तस्बिर हेर्दै, मायाको सपना बुन्दै। एकहोरो र एकतर्फी म कहिले सफल हुँदिनँ र पनि माया लाग्ने, र पनि उसैलाई सम्झिन मन लाग्ने, र पनि उसैको स्टोरीमा गएर रिप्लाई गर्न मन लाग्ने। I know यो धेरै माथि जाँदैन, बस एक अजनबीकै रूपमा टुट्नेछ। त्यही पनि किन किन बोल्न मन लाग्ने, किन किन नजिक हुन मन लाग्ने। I wish I could hug her tightly and I wanna say I love you, I love you so much. Check in at coffee house. She likes purple color. मलाई पनि त मनपर्छ। Okay, what about her food? I mean her favorite food. She is foodie. Momo? No no no. Chowmein? No no no. चटपट र पानीपुरी। सायद खानामा धेरै इन्ट्रेस्ट छ जस्तो छ। Okay, let me stalk her like a crazy because I love to do. I am not her boyfriend, but किन जेलस फिल हुँदैछ, किन उसको हरेक कुरा जान्नु मन छ? Because she is mine. Yes, she is mine. Whatever you can call it, one sided or even, no no, I am still single. प्रकृति, के म तिमीलाई आफ्नो अँगालोमा बेर्न सक्छु? प्रकृति, के म तिमीलाई अथाह माया गर्न सक्छु? Some people call me psycho. Psycho for what? म धेरै माया गर्छु भनेर, म धेरै जिद्दी छु भनेर, वा म मायाप्रति पागल छु भनेर? Back to childhood. My dad, my father, मेरो बाबा। No, I don't wanna remember him. म एक ठाउँमा बसेर बाबा र मम्मीको झगडा हेर्दै थिएँ। म सानो थिएँ, एबाउट 5 इयर्स ओल्ड।
रक्सी खाएर कोही जडे आफ्नो मम्मीलाई कुट्दैछ, रन्डी भन्दै नानाथरी गाली दिँदैछ भने त्यो कस्तो व्यक्ति होला? मेरो मम्मी कस्तो छिन् मलाई थाहा छ। Yes, I was crying. Mummy, are you okay? Mummy ठिक त हुनुहुन्छ? मलाई आफ्नो काखमा राख्दै मम्मीले मेरो गाला र निधारमा माया गर्नुभयो र मलाई हेर्दै आफ्नो आँसु पुछ्नुभयो। मम्मीको कपाल पन्साउँदै पछाडि लगिदिए। किन किन कपालले मम्मीलाई सताउँदै थियो। मिठो खाना बनाएर मलाई खुवाउनु भयो र उहाँ सुत्नुभयो, because she was tired. आफूले खाएको थाल माझ्न नसकी नसकी मैले माझ्न थालेँ। Once someone asked me how much you love your mom. I replied, then by my behavior. Maya? Yes, I do. प्रकृति, तिमी र म मायाकै लागि भनेको तिमीलाई थाहा छ। तिम्रो घरसम्म म पुगिसकेँ तिमीलाई फलो गर्दै। तिमी बजारमा बस्ती रहेछौ, म बजारबाट थोरै भित्र। ओके, not bad है। She was not far away from me, थोरै टाढा। उसले दिएको इन्फर्मेसन अनि उसले पोस्ट गरेका फोटोमा भएका information, it's easy to follow her. बिहान उठेर घरमा मम्मीलाई सघाउँछौ अनि खाना खाएर कलेज जान्छौ। 3:30मा कलेजबाट पार्लर सिक्नलाई निस्किन्छौ। त्यसपछि 4:30मा तिमी आफ्नो साथीसँग चटपट खाँदै निस्किन्छौ घरतिर। You look so pretty, जस्तै इन्स्टामा देखेको थिएँ। उस्तै गोरी छौ जस्तै इन्स्टामा देखेँ। सिल्की र खुल्ला छाडेकी छौ आफ्ना कपाल। No, no, it's not a filter. Raspberry जस्ता तिम्रा ओठ रङ्गिन छन्, गाढा रातो लिपस्टिक सायद पोतेकी छौ, आँखामा गाजल। मलाई डर लाग्छ तिम्रो नजिक आउन, के भनेर आम पछि लागेको छु, फलो गरेको छु भन्दै। म सक्दिनँ भन्न र सुनाउन। तिमीलाई पाउने चाहना म भित्र अथाह छ। यो यस्तो माया हो जुन म भित्र कैद छन् तिम्रा हरेक राजहरू। Back to childhood. Mummy, mummy stop न, मम्मी प्लिज, अबदेखि कतै जाँदिनँ, मम्मी प्लिज न, म मान्छु भनेको। ती पुराना गहिरो चोटहरू दिमागमा अझै पनि ताजा छन्। बाल्यकालका पिटाई, बाँधेर खाएका लट्ठीका सुम्ला अझै फ्रेस छन् यी मस्तिष्कमा। म भुल्न सक्दिनँ या सक्छु थाहा छैन, तर पनि म अझै सम्झिन्छु ती दिन। बाबाको एङ्ग्री फेस, मम्मीको चर्को आवाज, दुवैजनाको झगडा। म रुन्थेँ, म रुन्थेँ, म आँसु बगाउँथेँ एकान्त, एक्लो अनि आफैमा हराउँदै, भोकै एक्लै अँधेरोमा चिसोमा बसिरहन्थे। नाइ, मेरो भविष्य योभन्दा राम्रो हुन्छ। म यसलाई मेटेर फेरि लेख्न चाहन्छु, किनकि हरेक राइटरले आफ्नो कथा दुःखमा बिताएको झल्को दिन्छ, दुःख परेको देखाउन खोज्छ र पाठकको ध्यान तान्न खोज्छ। तर मलाई किन किन सत्य तितो हुन्छ झैँ लाग्छ। मेरो विगत या बचपन पीडामा रुमलिएको थियो। न साथी थिए त न त आफन्त र आफ्ना थिए कोही। न बाउको साथ पाए त न त माया ममता। घरको झगडा, मम्मीको गाली, रिस, पिटाइ, यो जटिलताले भरिएको थियो मेरो जिन्दगी। बन्द थिए बाटो। माओवादीले गरेको बन्दले गर्दा बाटोमा अप्ठ्यारो परिरहेको थियो। उनको इक्जाम रहेछ। इक्जाम दिएर कसैको प्रतीक्षामा बसिरहेकी थिइन्। सिम्पल कलेजको ड्रेस, सर्लक्क छाडेका कपाल, ओठमा पोतेको लिपस्टिक, मङ्ग बसाइरहेको वासना कुनै पर्फ्युमको थियो। अनि पर्खाइ कसैको हल्का डाउट लाग्यो, हल्का डर लाग्यो, कतै उसको बोयफ्रेन्ड त छैन। समय बित्दै गयो, उनी हिँड्दै गइन्, म अघि बढ्दै गएँ। अन्तत उनको सामु गएर उभिन म बाध्य भएँ। सुद, you did wrong my boy, मैले आफैलाई आफैलाई भने। उसको छेउमा थिएँ। मैले हात हल्लाउँदै हाई भने। अँ, तिमी त सुद होइन र? Okay fine, you got me. तर यसरी नचिने जसरी डबल चेक गर्नुपर्छ र? हामी बिच सेक्स च्याट भइसकेको छ। के उसले यति सब भुलिसकिर? तर पनि तिमी मलाई अजनबी झैँ ट्रिट गर्छौ। ओके, केही छैन, तर यस्तो गर्दा मलाई हर्ट हुन्छ प्रकृति। कसरी भनौँ, कसरी सम्झाम तिमीलाई? किन टोलाएको? मतिर हेर्दै भन्छे। हामी बोलेको थियौँ नि इन्स्टाग्राममा, कस्तो बोले कि? या, तर डाउट लाग्यो अनि सोधेको नि।
Doubt? What the fuck? कस्तो डाउट? It's okay, त्यो हुन्छ, मलाई नै लागिरहेको थियो अनि I check it. तिमी नै भन्ने लागेर स्कुटी रोकेको, मैले स्माइल दिँदै भने। सुद फेक स्माइल, आखिर किन? मायाको लागि? प्रकृतिको लागि? उनको सामु आफूलाई निरीह देखाउनको लागि? या उनलाई राम्रो लागोस् भनेर? या उनलाई म राम्रो लागोस् भनेर? ओके, एक्चुअली तिमी यहाँ किन आएको? मैले थाहा पाए पनि सोधेँ। Because I have to act like I don't know anything. Exam थियो, सक्यो अनि पर्खाइमा छु। कसको? नो नो नो, केटीहरूलाई निधि खुदी गरेको मन पर्दैन सुद, नसोध। ओके, त्यसो भए मैले मेरो ब्यागमा भएको बुक निकालेर उसलाई दिएँ। यो नोभेल एक्चुअली तिमीले मलाई मागेकी थियौ नि when we are having sex, oh sorry, chatting. What? उसले नबुझे झैँ गरी सोध्छे। एकसरको माया तिमीलाई अवश्य मनपर्नेछ। ऊ मुस्कुराउँदै मेरो हातबाट बुक लगेर भने, I will definitely read it. प्रकृति, तिमी किन यति धेरै राम्री भन्न मन थियो अनि गरेका ती कुराहरू सम्झिन मन थियो, तर I know तिमीले भुलिसक्यौ, तिमीले बिर्सिसक्यौ। भनेकी थियौ, I will forget it obviously. When you were moaning, oh God, how can I explain that? You sent me an audio that day, तिम्रो सुथिङ भोइस एन्ड मोर्निङ गरेको आवाज। तिमी रक्सीको नसामा थियौ, म तिम्रो नसामा थिएँ। I know I should forget, but I know you have alcohol blackout. I know तिमी सबै भुल्छौ। कसरी सम्झाऊ तिमीलाई? तिम्रो सुद तिम्रो पर्खाइमा छ, तिमीलाई माया गर्न भौतारिएको छ, त्यो छटपटीले उसलाई सताइरहेको छ। प्रकृति, बुझिदेऊ न। उसलाई आफ्नो काखमा सुताएर, आफ्नो अङ्गालोमा बेरेर, उसका कपालहरू चलाउँदै, निधारमा चुम्दै, उसको ओठहरूलाई बुढी औँलाले निचोर्दै, उसको शरीरबाट बसाइरहेको वासनामा हराउँदै, पुनः ओठमा चुम्दै, सधैँभरि यसरी नै समय बिताउन मन छ उनीसँग। साउथीको आवाजमा सुद भन्दै उनी उठ्छिन् र मलाई अँगाल्छिन्। बेसगरी गर्जिरहेको आकाश अनि चिसो बाफलाई पर्दा उघालेर हेर्छिन्। म उनको छेउमा जान्छु र उनका हातहरूलाई छुँदै पछाडि लैजान्छु। उनका छरपष्ट परेका कपाललाई एकमुष्ट पार्छु। बिस्तारै उनको शरीरको तल्लो भागमा आफ्नो ओठहरूले सलबलाउन थाल्छु। चुम्छु, चुम्दै जान्छु। उनलाई अप्ठ्यारोमा पार्दै, उनलाई आफ्नो मायामा मोहित बनाउँदै सुन्दर यौनको आनन्दमा हामी दुवै हराउन थाल्छौँ। सिट सिट सिट, यो त सपना पो थियो त।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean, filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
मेरी प्रकृति, तिमी कति धेरै राम्री, हेर न, म त तिम्रो मायामा मोहित भएछु, तिम्रो सुन्दरतामा लट्ठिन पुगेछु। यसरी हराएछु कि आफैलाई थाहा छैन म के गर्दै थिएँ तिमीसँग, तिम्रो शरीरसँग, तिम्रो ती रसबेरी ओठसँग। म त खेल्न पो थालेछु तिमीसँग। फलो गर्दै कसैलाई पछ्याउँदै, कसैको पछि लागेर उसको भित्री कुराहरू अनि बाहिरी कुरा खोतल्दै जरासम्म पुग्न निकै समय लाग्छ। कसैलाई भित्रैदेखि माया गर्न चाहन पनि समय लाग्छ। ब्ल्याक ड्रेस, रसबेरी ओठ अनि हाई हिल्स लगाएर कुनै फुलहरूको बीचमा उभिरहेकी थिए। कसैको रूप नै काफी हुँदो रहेछ कसैलाई मोहित गराउन, कसैलाई माया जालमा पार्न। उनी त्यस्तै थिइन्। म एक ढिक्क भएर हेरिरहेँ उनलाई, रिप्लाई गर्दै फेरि बोल्ने बहाना खोज्दै थिएँ। You look gorgeous. हार्टको इमोजीसहित उनको स्टोरीमा गएर रिप्लाई गरेँ। Actually she is. She reacted अनि she liked my compliments. Thank you सहित उसको हार्टको इमोजी मलाई आयो। कस्तो लाग्यो book? Thank you for beautiful book. Actually अझै पनि म हेलुसिनेसनमा छु। जसरी यो स्टोरी गएको थियो त्यसै गरी म त्यहाँ डुब्न पुगेछु। Thank you so much. Actually मलाई राम्रो लाग्दै थियो, कता कता काउकुती लाग्दै थियो। How was your date? मैले बुझ्नलाई जिस्काउँदै डेटको बारेमा सोधेँ। Not bad, she replied. Actually he was my ex. एक्ससँगै question मार्क्सहरू हुर्राएर सोधेँ अनि अचम्म परेको इमोजी पनि थपेँ। Yes, she replied. Actually he was returning me something, somehow worth, somehow my feelings. तर जे भए पनि हामी दुवैले एकअर्कालाई दिएर रिलेसनसिप अन्त्य गऱ्यौँ। Are you okay? मैले केही समझदारीपूर्वक सोधेँ, कतै ऊ हर्ट भयो कि भनेर। Yes, everything is fine. Can you please recommend me another book? तिमीसँग छ भने पनि देऊ न। तिम्रो यो सानो गुण सायद मैले कहिले भुल्ने छैन। ओके, मसँग पिडिएफहरू छन्, म पठाइदिन्छु। मलाई मेल आइडी सेन्ड गर त, म भर्खर मेल गरेर पठाइदिन्छु। वाउ, वाउसँगै लभको इमोजी अनि किसको पनि उसले पठाएकी थिए। Now I am feeling something. हुन्छ नि, उसको नजिक अझै हुन मन लाग्ने, उसैसँग बोलिरहन मन लाग्ने, उसका बकवास कुरा सुनिरहन मन लाग्ने। एक्चुअली बकवास त थिएन, तर एक्सहरू सबैको चुतिया नै हुँदो रहेछन्, यो चाहिँ थाहा पाएँ। कसले चाहिँ भन्ला र मेरो एक्स ज्ञानी थियो, हाँसो लाग्छ। She was fucked off. I or we both were fucked off. Anyway, leave it. prakritipandey69@gmail.com. What the fuck? के उसले पोजिसनको कुरा राखेकी हो आफ्नो आइडीमा? I mean 69। मेरो दिमागमा के के गइरहेको थियो मलाई नै अचम्म लाग्दै थियो। Thank you. यति धेरै पठाएकी थिए कि सीमा नै छैन। Okay, do you like coffee? सिधै सोध्न त भएन नि, डेटमा जाम भनेर सिधै भन्न पनि भएन। I know, actually she love चटपट पानीपुरी। सायद त्यो सोध्या भए डेफिनेटली यस आउँथ्यो। मैले खाँदिनँ नि, मैले सच्याउँदै लेखेँ, पिउँदिनँ होला नि। उसले हाँसेको इमोजी पठाए। If you don't mind, can we, के हामी भेट्न सक्छौँ? नो नो नो, यसरी होइन सोध्ने। मुभी मनपर्छ? मुभी हेर्न जाने पनि त होइन म। चटपट नै सोध बरु। चटपट त मनपर्छ होला नि, I mean खान्छौ होला नि। मैले हाँसेको इमोजी पठाउँदै सोधेँ। She reacted on my message अनि आफ्ना फोटो पठाउन थाले, त्यो पनि धेरै चटपट र पानीपुरीहरूसँगको। She was crazy, पागल केटी, मैले हाँस्दै भन्न थालेँ। रियाक्ट गर्दै उसका फोटोहरूमा हराउन थालेँ। चटपट डेट, we fixed it. एकछिनपछि ड्रेस लगाएर उसलाई भेट्न निस्किएँ। बाहिरको धुलो अनि चर्को घामलाई पछ्याउँदै म प्रकृतिलाई भेट्न निस्किएँ। आज मैले उसलाई स्पाई गर्दै होइन, साँच्चीकै भेट्दै थिएँ। उसका आँखामा डुब्न, उसका सुन्दरतामा हराउन, उसका रसबेरी ओठलाई निचोर्न उसको पछि पछि होइन, उसको सामुन्ने जाँदै थिएँ। ब्लू जिन्स, त्यो पनि टाइट, एकदम हट देखिरहेकी थिए। रेड टी सर्ट अनि हाई हिल्स। कता कता मसँग हाइट मिलाउन ऊ त्यसरी आएकी जस्तै लाग्दै थियो। गाजल आँखामा लतपतिएको थियो। दोष सबै पसिनालाई दिँदा हुन्छ। उनको सामुन्ने पुगे। टेबलमा बसेर मेनु पल्टाउँदै थिए। हात हल्लाउँदै उसलाई हाई भने, के म यहाँ बस्न सक्छु? तिमी नि साँच्चै पागल छौ, कुनै नोभेलको क्यारेक्टर जस्तै। थाहा छैन कुन नोभेलको, but I feel like that. Okay, thank you for your compliment, मैले हाँस्दै उसको हात समातेर भने। यो हातमा नि जादु छन्। किन? उसले डाउट लागे जसरी प्रश्न गर्छे। किनकि तिमीबाट पनि फलो ब्याक भयो नि त, मैले जिस्क्याउँदै कुरा मोडेँ। We both were laughing. यसरी हाँस्दै थियौँ कि यताउति कतै नहेरी आफ्नै धुनमा हराएका थियौँ। She returned my book. तिम्रो मम के गर्नुहुन्छ? मैले सोधेँ। मम ड्याडीको सानैमा डेथ भएको, गाडी एक्सिडेन्टमा। म हुर्किएँ दाईसँग। दाई नै मेरो सबथोक हो। I'm so lucky yeah unlucky.
दाई पाए, तर मम्मी ड्याडी गुमाए, उसले आँसु झार्दै भनी। टेबलमा भएको टिस्यु पेपर उसको हातमा दिँदै सरी भन्दै आँसु पुछ्न लागे। एकछिन मेरो आँखाको गहिराइमा ऊ हराउँदै थिए, त्यो पनि कति मजाले। मलाई किन किन उसका आँखामा हेर्न डर लागिरहेको थियो। मैले परेली तल गर्दै नजर फेर्न खोजेँ। उसले आफ्नो दाईसँगको फोटो देखाई, तर why I'm feeling jealous? किन किन मलाई अक्वार्ड लाग्दै थियो। दाई हो यार उसको। Sudh, please stop, I was wrong. Menu होइन, आफ्नो डायरी पल्टाउँदै रहेछ। तिमी लेख्छौ पनि? यस, अभियसली, जसले पनि लेख्छ। I mean story? ऊ हाँस्न थाल्छे। सुध, यो स्टोरी होइन ल, what I likes त्यही यसमा लेख्छु क्या, अनि what I don't like too. तिमीलाई झरी मनपर्छ? उसले मेरो आँखामा हेर्दै सोध्छे। नाइ, मैले कुरा लम्बाउन खोज्दै टेढो जवाफ दिन्छु। तर ऊ घुर्दै हेर्छे र अगाडि उभिएको वेटरलाई चटपट बनाएर ल्याउन लगाउँछे। एक्चुअली यो नराम्रो आइडिया थिएन मलाई चटपट खुवाउने बहानामा डेटिङ ल्याउनु। जब कोही केटी खुलस्त भएर बोल्छे, त्यो पनि मुस्कुराउँदै, it means she started to like you. Not bad है। She is perfect for me anyway. किन नि मन नपर्ने झरी? उसले मुख खुम्च्याउँदै सोध्छे, किनकि यो बदमास छ, किनकि यो चञ्चले छ। न त मेरो कुरा सुन्छ, न त मेरो भावना, बस बदमासी गर्दै पीडा दिन खोज्छ, रोमान्टिक हुँदै सताउन खोज्छ। म प्रेम त गर्छु झरीसँग, तर उत्तिकै घृणा पनि गर्छु। उसले हाँस्दै मेरो हातमा चिमोट्छे। मैले दुखे जस्तै नाटक गर्दै तान्छु। उसले बिस्तारै मेरो हातलाई समातेर स्पर्श गर्छे। हामीले चटपट खाएर आइसक्रिम मगायौँ। उसलाई स्ट्रबेरी फ्लेभरको मन पर्दो रहेछ। मैले जिस्काउँदै भन्छु उसलाई, तिम्रो फेभरेट फ्लेभर स्ट्रबेरी हो? उसले मुख बिगार्दै मलाई पिट्छे। मैले आइसक्रिम भनेको नि फेरि। मुस्कुराउँदै उसलाई जिस्काउँछु। ऊ मजाले हाँस्छे, कितका छाडी छाडी। त्यसपछि हामी बाहिर पार्कतिर गयौँ। समय यति छिटो बित्दै थियो कि लाग्दै थियो घडीको सुई रोकेर बसौँ। थाहा छ यो सम्भव पनि त छैन। अब कहिले भेट्ने? छुटिँदै गर्दा मैले सोधेँ। जहिले बोलाउँछौ त्यही दिन। तर के नि? तर we will spend more time. Wow, कस्तो मन नै आनन्द भयो we will spend more time भन्दा। अरे उसले भन्दैछ she wants to spend time with me Sudh, with me Sudh. खिस्सा हाँसे आफ्नो दाँत देखाउँदै। ऊ पनि मुसुक्क मुस्कुराउँदै पानीमा भिज्दै आफ्नो माइक्रो समात्न गई। I can feel her emotion. A Jhari, I hate you. किन त बदमास भन्दैछस्, किन त नट्टी हुँदैछस्, किन मेरो मायालाई दुःख दिँदैछस्? मलाई मन परे पनि तँलाई आज म घृणा गर्न चाहन्छु, तँलाई मनदेखि नै गाली गर्न चाहन्छु। तर अफसोस म तँलाई सुनाउन सक्दिनँ। तर अफसोस तँलाई म पुकार्न सक्दिनँ। म तँलाई महसुस गर्न सक्छु। ए बादल, तँलाई पनि पीडा हुन्छ होला है। ए आकाश, तँलाई पनि दुःख पर्छ होला है। त्यसैले त चिच्याउँदै गज्रिन्छस्, त्यसैले त बदमास बन्न खोज्छस्। आकाश र बादल, बादल र झरी र यिनको दोस्ती। फिक्का भएको छु रङ बिनाको चिया झैँ, स्वाद बिनाको तरकारी झैँ, राजा बिनाको रानी झैँ, अनि तिमी बिनाको म। उस्तै उस्तै म अल्मलिएको छु एउटा यस्तो धागोमा जुन गाँठै गाँठोले अल्मलिएको छ, तान्द्रै तान्द्राले अल्मलिएको छ। सक्दिनँ अघि बढ्न, सक्दिनँ तिम्रो मुटुलाई चुम्न, सक्दिनँ तिम्रो स्पर्श गर्न, सक्दिनँ तिमीलाई छुन। सपना यस्तो चिज हो जहाँ म हरेक चिज आफ्नो हुकुमले बुन्न पाउँछु, तिमीलाई आफ्नो बनाउन पाउँछु, तिमीलाई आफ्ना यादहरूमा कैद गर्न पाउँछु, तिमीलाई आफ्नो प्रेममा रुझाउन पाउँछु, तिमीलाई आफ्नो मनमा सजाउन पाउँछु, तिम्रा रसबेरी ओठलाई चुम्न पाउँछु। म त तिमीलाई नै हरेक पल आफ्नो मस्तिष्कमा कैद गरेर राख्न पाउँछु। Back to childhood. When your father was a dickhead, sorry, but I hate him. Yes, I really hate him. बेडमुनि लुकेर आफ्नी मम्मीलाई कुट्दै गरेको हेर्दै, मुटु कठोर बनाउँदै, आँसु थाम्दै ठुलो भएर बदला लिन्छु सोच्दै। वेट, बदला। म भित्र रिभेन्जको भूत चढेको थियो। 12 वर्षको थिएँ। राति पिएर आएको बाबालाई देखेर म डराएर लुक्न गएँ, जहिले आफ्नो प्यान्टको बेल्ट निकाल्दै मेरो ढाडमा बर्साउन खोज्थ्यो। तर त्यो दिन त्यस्तो केही पनि भएन। म आनन्दले सुत्न पाएँ। मेरी मम्मीको डर भाग्दै गयो। मेरी मम्मीको पनि आनन्दले निदाउने दिन सुरु भयो। अँधेरो थियो, कुकुरहरू भुकिरहेका थिए। लगभग 10 बजिसकेको थियो। औँसीको रात, ताराहरू चम्किरहेका थिए। मम्मी घरमा हुनुहुन्थेन। पानीले तिर्खाएको मेरो बाउ अनि म डर र बदलाले चुरिएको थिएँ। म भित्र बदलाका भाव र आफ्नी मम्मीप्रतिको माया बढेर जाँदै थियो। गाग्रीमा राखेको पानी सबै फ्याँकिदिए। बाबा आउनु अगाडि बाल्टी र जगको पानी सबै फ्याँकिदिए र मोटरको वायर नाङ्गो बनाएर पाइपमा बाँधिदिए। म चुपचाप खाना पस्किदिएर कोठामा गएँ। साह्रो बात अनि गल लागेर हात्तिएको मेरो बाउ पानी खोज्न थाल्यो। म ढोकाको चुहारबाट चिहाइरहेको थिएँ। रक्सीले टिल परेर आफ्नो शरीर आफैलाई बोझ लागिरहेको बेलामा कुनै होस थिएन। म भित्रको क्रोध ज्वाला बनेर फुट्दै थियो। जब मोटरको छेउमा बाउ पुग्यो, मैले मोटर अन गरिदिएँ। मैले धेरै मुभीहरूमा देखेको पनि थिएँ अनि स्टोरीहरू पढेको पनि थिएँ, कति न्युजहरू पनि थाहा पाएको थिएँ। जब हामीले कुनै एभिडेन्स छाड्दैनौँ त्यति बेला हामी स्ट्रङ हुन्छौँ। दोष मेरो शिरमा आउने छैन यदि मैले डेथ नेचुरल देखाएँ भने। यति कुरा त मैले जानेको थिएँ। न पुलिसको डर, न त जेल लैजालाको डर, न त कसैको डर। जुन झट्काले बाउ छटपटिँदै थियो त्यसले मलाई छुट्टै आनन्द दिँदै थियो। म चुपचाप भित्र गएर सुत्न थालेँ। मलाई त गहिरो निन्द्रा पो लाग्यो। सायद म भित्रको डर हावामै विलीन हुँदै थियो। मैले कुनै अपराध गरेको थिइनँ। मैले त मेरो बाबालाई आनन्दले सुत्न दिएको थिएँ। हामीलाई नसताउनलाई स्वर्ग पठाइदिएको थिएँ। त्यस दिनदेखि मैले हरेक दिन आफ्नी मम्मीलाई देखेको छु आनन्दले निदाएको। म यस्तो प्रेम गर्छु आफ्नी मम्मीसँग, जहाँ म यमराजको बलिधरी दिन तयार छु। जब कोही आउँछ सम्झाउन, जब कोही आउँछ घरमा चित्त बुझाउन, I really don't care. हिजो बेलुकी उसलाई सोधेको थिएँ, बाहिर कतै जाने कि? ऊ तयार थिए मसँग डिनरको लागि जान। अनि उसलाई डिनरको लागि एउटा रेस्टुरेन्ट लगे। कानमा झुम्का लगाएर रातो कुर्ता सुरुवालमा सजिएर आएकी थिए। अब बल्ल लाग्दै थियो प्रकृति मेरै टाइपकी छ। मलाई जे मनपर्छ उसलाई पनि त्यही मनपर्छ। खाना मगायो। उसलाई बियर मन पर्दो रहेछ। कार्ल्सबर्गको बियरमा ऊ फुल्ली इन्जोय गर्दै थिए। एउटा लिमिट पार गरेपछि उसलाई अल्कोहल ब्ल्याकआउट हुँदो रहेछ। म उसको घर गएको थिएँ लुकेर भोलिपल्ट। दाहिनेपट्टिमा एउटा टेबल थियो, बुकहरू प्रशस्तै फिजारिएको थियो। देब्रेपट्टिमा एउटा बेड थियो। सायद उसको यो कोठा आफ्नै हुनुपर्छ। म आफूलाई लुकाउँदै त्यहाँ उसका रहस्यहरू खोज्न थालेँ। उसको दाईको कोठामा गएँ। फिजारिएको कपडा र भताभुङ्ग परेको बेडका लुगाहरूले मलाई निस्किहाल्नु बनाएको थियो। म नजिकैको ड्रयरमा गएर डायरीहरू हेर्न थालेँ। टाइटल थियो जीवन, अनि अर्को डायरीमा लेखिएको थियो बितेका दिनहरू। दुइटै लिएर आउन मन थियो तर सकिनँ। जीवन लेखेको डायरी समातेर म त्यहाँबाट निस्किएँ। घर आएर डायरी पल्टाउँदै गएँ। उसको दाईको विगतका कथाहरू सुन्न म उत्साहित थिएँ। उसका सानादेखिका हरेक कुराहरू त्यो पानामा उतारिएको थियो। सुनौलो बिहानी, उदाउँदो घाम, आँगनमा खेल्दै गरेकी सानी पुच्ची, थोते दाँत, रसिला आँखा, पुक्क परेका राता गाला, खिस्सा हाँस्दै दौडिँदै दादाको काखमा गएर बसेर हक जताउन खोज्छे। उसका कपाल खेलाउन थाल्छु र रबर निकालेर एकमुष्ट पारी बाँधिदिन्छु। मसँग जिस्किँदै झ्याँकुटी खेल्ने भन्दै मेरो खुट्टामा बस्न थाल्छे। म उसलाई खुट्टाले उचालेर हावामा उडाइदिन्छु अनि खेलाउन थाल्छु। ऊ रमाउँदै मसँग भुल्न थाल्छे। स्कुल जाँदा होस् या गाउँ घरमा कतै जाँदा मेरो पछि पछि लागेर मलाई सताउन खोज्छे। खाना खाँदा होस् या टिभी हेर्दा मेरो काखमै निदाउन खोज्छे। थाहा छ जब आफ्नी सानी बहिनीले दादा भनेर बोलाउँदाको त्यो फिलिङ्स। थाहा छ जब उसको इनोसेन्ट आँखाले आफ्नो दाइलाई नदेख्दाको उसको रुन्चे अनुहार।
I know म इरिटेट हुन्थेँ जब ऊ मेरो पछि लाग्थे। स्कुल, घर, खेल्न जाँदा पनि उसलाई नै लिएर हिँड्दै थिएँ। मलाई दिक्क लाग्थ्यो। मम्मी बाबाले त जन्माउनु भयो अनि हुर्किँदै थिए त मेरो स्याहारमा, मेरो नजरमा। I'm lucky I got her. I'm lucky 'cause I got cute sister. करिब 9-10 वर्षको थिएँ। उसको बर्थडेको दिन बुवा र आमा आफ्नो प्रोजेक्टको काम सकेर इलामबाट फर्किँदै हुनुहुन्थ्यो। मेरो जिम्मा लगाएर उहाँहरू फिल्ड भिजिटमा जानुभएको थियो। बर्खाको मौसम, त्यही माथि झरी परिरहेको थियो। हँसिलो मम्मीको अनुहार अनि डिम्पल पर्ने ड्याडीको अनुहार अझै पनि मेरो मस्तिष्कमा ताजा बनेर बसिरहेको छ त्यो अन्तिम भेट। जब कोही छाडेर जाँदैछ भने त्यो दिन आफूलाई नरमाइलो अनि खल्लो भाइब्स आउँदो रहेछ। मम्मीले बहिनीलाई गालामा माया गर्नुभयो र मलाई 500 रुपियाँ दिनुभयो। ड्याडीले मेरो टाउकोमा थपथपाउँदै 2000 रुपियाँ थमाइदिनु भयो। उजाड अनि विरक्त लाग्दो मौसम, रोइरहेको आकाश अनि रिसाइरहेको हावा अनि जोसमा बगिरहेको खोला। म स्कुलबाट भर्खर कोठामा आएको थिएँ। खाजा बनाउन लाग्दै थिएँ। किचनमा गएर बहिनीलाई अम्लेट बनाइदिएँ। आफ्नो लागि बासी भात फ्राई गरेँ। खाना के लाग्दै थिएँ, ठुलो बाबाको फोन आयो। बाबु, ड्याडी र मम्मीलाई हस्पिटलाइज गरेको छ, बहिनीलाई राम्रोसँग हेर है, नआत्तिकन बस है। अनि त्यसपछि एक्कासी राति 10 बजे फोन आयो। And I still feel that word. अझै पनि गुन्जिरहन्छ यो कानमा, 16 वर्ष बितिसक्दा पनि। बाबु, ड्याडी र मम्मीले यो संसार छाडेर जानुभयो। त्यसपछि म रुँदै भित्तामा हातले हानेको, चिच्याउँदै टाउको ठोकेको। यदि छाडेरै जानु थियो भने बरु मलाई पनि सँगै लगेको भए हुन्थ्यो। यदि जानै थियो भने मलाई किन बाँकी छाडेको? यी शब्द मेरो मुखबाट बाहिरिँदै थियो। बिचरा बहिनी, उसलाई त ड्याडी मम्मीको पर्खाइ थियो, तर अबुझ थिए। भोलि आउनुहुन्छ भन्दै उसलाई कति दिन टार्न सक्थे र? थाहा पाउनु थियो एक दिन। थाहा पाई रोई मजाले। उसलाई याद त नहोला, तर पनि रोए जब बुझ्ने भए। तर अहिले रियलाइज गर्छु र कम्पेयर गर्न थाल्छु ती विगतका दिन र अहिलेका दिन। कति बदलिएछ, कति छिटो हामी हुर्किएछौँ, कति छिटो हामी ठुलो भयो। अझ आफ्नो डिसिजन आफै लिने भयो, के राइट के रङ आफैले छुटाउन सक्ने भएछौ। तर बहिनी मेरो नजरमा त सधैँ सानी थिइस्, जति ठुली भए नि सानै रहिरहन्छेस्। ऊ सधैँजसो बियर पिउन हप्ताको एक दिन साथीहरूसँग रेस्टुरेन्ट गइरहेकी हुन्थे। म पनि उसलाई पिछा गर्दै त्यहाँसम्म पुग्छु। ऊ आफ्नो एक्स बोयफ्रेन्डसँग मस्त बोलिरहेकी थिए। त्यस दिन सर्ट ड्रेस लगाएर आएकी थिए। लाग्दै थियो म उसलाई प्रेम होइन घृणा गर्छु। उसको छातीको भाग आधा देखिने गरी आफ्नो पहिरन गरेकी थिए अनि आफ्नो खुट्टाको साप्राहरू देखिने गरी हाफ प्यान्ट्स लगाएकी थिए। मलाई किन किन कति मन पर्दै परेन। म उसको पछाडिको टेबलमा गएर पिज्जा मगाउँछु। उसका नयनलाई हेर्दै बोल्न थाल्छु। उसको मुस्कान र रसबेरी ओठ मेरो कमजोरपन हुन्। जब देख्छु म पग्लिहाल्छु। एकछिन अघि उठिरहेको रिस सेलाउँदै गयो। सधैँ झैँ सिल्की र खुल्ला छाडेका कपाल औँलाहरूले खेलाउँदै थिए। रसबेरी जस्ता ओठ निचोर्दिन मन थियो। रातो लिपस्टिक सायद पोतेकी थिए। आँखामा गाजल, मेकअप पनि त गरेकी रहेछ। म हराउँदै थिएँ उसका मन्द मुस्कानमा। She is so hot dude. तर मलाई ऊ त्यो आफ्नो एक्ससँग नजिक भएको कति मन परिरहेको थिएन। Why I hate him? म यस्तो संसारमा हराउँदै थिएँ कि उसलाई सम्झेर, उसका मन्द मुस्कानलाई सम्झिँदै, उसका कलिला रसबेरी ओठमा भुल्दै। तर मेरो संसार त ऊ होइन र। उसलाई मैले मन पराउँदै थिएँ, सायद माया पनि त गर्थेँ। तर किन ऊ आफ्नो एक्सलाई भेट्न दाइलाई झुट बोली बोली हरेक हप्ता रेस्टुरेन्टमा आएर रक्सी पिउँछे? कि उसलाई मसँग कुनै सम्बन्ध राख्नु छैन? यदि छैन भने मसँग क्लोज भएको नाटक किन गर्नु? मन दुखाउँदै म रेस्टुरेन्ट बाहिर निस्केर चुरोटको धुवाँ उडाउन थाल्छु। People call me psycho, but I prefer पागल। हो, म पागल छु केही कुराप्रति। मलाई चाहिन्छ त्यो चिज जुन चिज मैले चाहेर पाउने आँट राख्छु। रातिको 12 बजिसकेको थियो। म उसलाई फलो गर्न थाल्छु। उनीहरू एउटा होटेलमा जान्छन्। म बाहिर स्कुटीबाट हेरिरहन्छु। करिब आधा घन्टा पछाडि होटेलबाट मुस्कुराउँदै बाहिर आउँछन्।
केटा आफ्नो घरतिर जान्छ, केटी आफ्नो घरतिर। तर मलाई कति मन परेन यिनीहरूको व्यवहार, यो केटा अनि प्रकृति। छी, आखिर यसरी मलाई तडपाएर के पाउँछे? म रुँदै घरतिर फर्किन्छु, आँसु चुहाउँदै। बिहान ढिलोसम्म म ओछ्यानमै थिएँ। म सधैँ झैँ मम्मीको आवाजले उठेर पर्दा उगार्छु मेरो झ्यालको, अनि बाहिर चिहाउँछु। मौसम र चराचुरुङ्गीको आवाजमा हराउँछु। अनि धने दाईको पसलतिर स्कुटीमा निस्किन्छु। चुरोटको खिल्ली ओठले च्याप्दै झुन्डिरहेको लाइटरले सल्काउँछु र बजिरहेको रेडियोतिर कान ठाडो पार्छु। दाई, पसल त चलिरहेछ नि होइन? उनले मलाई जिस्काउँदै भन्छन्, तिमी आएनौ भने चल्दैन भाइ, तिमी आएर नै चलिरहेछ। उनको गफाडी गफमा म हाँसे जस्तो गरिदिन्छु। अन्दाजी 28 वर्षको केटाको हत्या रहस्यमय तरिकाले। यो समाचार वाचिकाले भन्छन्। म झस्याङ्गै हुन्छु, को रहेछ भन्दै कतै मेरो साथी त होइन झैँ लाग्छ। म तर्सिन्छु। दाइ को रहेछ थाहा पाउनुभयो? उनले मतिर हेर्दै भन्छन्, खै भाइ, हिजो राति हत्या भएको रे, घर आउने बेलामा पुलिसले त्यही भनिरहेछ। त्यही के त्यो राहुल के अस्ति नै एक्सिडेन्ट भएर मर्नुभएको थियो नि, उसैको छोरा बिचरा, अब त बहिनी मात्रै बाँकी रहिन्। खै यिनीहरूको परिवारमा के भएको भएको, आमा बुवा अस्ति नै मरे, अहिले छोरो, तिनीहरूलाई नि काल नै आएको। झगडा गर्दै हिँड्थ्यो रे, हिजो नसाको तालमा कुन चाहिँले टप्काइदिएछ नराम्रोसँग। हरेक टोलमा हल्ला फिजिसकेको रहेछ। केटाको शरीर छरपष्ट परेको थियो, अनुहार चिन्न लायक थिएन। खुट्टा हात अर्को ठाउँमा, रगतले बाटो रगतम्मै भएको थियो। उनले मतिर हेर्दै भने, हो र दाइ, मैले त चिन्दिनँ। म डराउँदै त्यहाँबाट निस्किन्छु। म भित्र डर पैदा हुन थाल्छ। यसरी जहाँ हत्या मैले नै गरेको भान हुन्छ। हिजो होटेलको सीसीटीभी हेऱ्यो भने त म पनि फस्छु। मैले प्रकृतितिर लगाएको आँखाले म पनि पर्न सक्छु। डराउँदै म दुध लिएर आफ्नो घरतिर स्कुटी मोड्छु। हप्ता दिन महिना गर्दै दिन बित्दै जान्छ, तर केस सुल्झिन सक्दैन र मिस्ट्री बनेर रहिरहन्छ। यहाँसम्म त कथा लेखेका रहेछन्, तर यसपछि के भयो त्यो चाहिँ उनले यसमा लेखेका थिएनन्। उनले भनेअनुसार कथा इन्ट्रेस्टिङ नै थियो। लाग्दै थियो हत्यारा मै हुँ। एक समय त लाग्यो मैले नै त्यो केटाको हत्या गरेको हुँ, मैले नै आफ्नो बाउको हत्या गरेको हुँ। तर कसरी यति गहिरो कथा उनले लेख्न सके, कसरी पाठकको ध्यानलाई आफ्नो बसमा राख्न सके? म सोच्दै उनलाई भेट्न फेरि पनि त्यही ठाउँ पुग्छु। चियासँगै चुरोट उडाउँदै त्यही होटेलमा उनलाई पर्खिरहन्छु। न त उनको आगमन नै हुन्छ, न त मेरो जिज्ञासा कम हुन्छ। म आफूलाई सम्हाल्न सक्दै सक्दिनँ र उनको पर्सनल फेसबुकमा गएर मेसेज पठाउँछु। उताबाट केही उत्तर पाउँदिनँ। बतासको वेगसँगै मनका हाँगाहरू लच्किरहेका थिए। हावाको इसारामा मेरो मन पनि उनको कथामा लच्किँदै थियो, जसरी पिङको लट्ठा लच्किन्छन्। मलाई मच्किन मन थियो उनको कथामा अझै, तर मेरो मनभित्रका प्रश्नको जवाफ मलाई चाहिरहेको थियो। धेरै मेसेजको ओहिरो पश्चात उताबाट एक दिन जवाफ आउँछ, हजुरलाई मैले चिनिनँ नि। म आफूलाई रोक्दै उनलाई सम्पूर्ण कुरा सुनाउँछु। उनी अझै मलाई नचिने झैँ गर्छन्। अब भएन त फसाद, मलाई पुस्तक थमाइदिने पनि उनी, अनि अन्तिममा मैले त्यस्तो कुनै पुस्तक लेखे छैन भनेर म भित्र झन् डर त्रास फैलाउनुहुन्छ त। उनी साँच्चै क्षमतावान राइटर थिए, त्यसैले त आफूले लेखेको स्टोरी पनि होइन भनेर म भित्र डर फैलाउँदै थिए। उनी भन्दै थिए हामीबीच भेट भएको छैन र उनले त्यस्तो कुनै स्टोरी र गणेश नाम गरेको मान्छेलाई चिनेको छैन। मैले फेसबुकमा गएर नाम खोजेँ तर अह भेटिनँ। आखिर को थियो त हत्यारा त्यति विरक्तसँग गर्ने? त्यही युवक जसले आफूले मन पराएको केटीहरूसँग लागि भनेर त होइन, या अरू कोही? मेरो जिज्ञासा अझै जागिरहेको थियो। म भित्र तिर्खा थियो, अन्यलमा थिएँ। म आफूले बढी सोच्न बाहेक केही गर्न सकिरहेको थिइनँ। न मसँग प्रुफ थियो, न त केही अरू आधार जसलाई मैले प्रुभ गर्न सकौँ। टेबलमा राखेको बुक पल्टाउन थाले। सबै अक्षरहरू हावामा विलीन भइसकेका थिए। यो कसरी सम्भव छ? लथालिङ्ग परेको कोठा देखेर कोही पस्यो कि भन्ने डर लागिरहेको थियो। देब्रे साइडको कुर्सी तानेर बसे, सोच्न थाले, यही सबै मेरो मानसपटलको कथा हुन्।
या यी सबै भएको नै थियो मसँग। मैले जतासुकै प्रकृति पाण्डे नाम गरेको केटी खोज्नतिर लागेँ। अह, भेट्न त परको कुरा, उनले वर्णन गरेको त्यस्तो कुनै केटी मेरो नजरमा परेनन्। कि त उनले आफ्नो मानसपटलमा कोरेको कथा थमाइदिए मलाई, कि त या मेरो भ्रम हो जुन कथा इन्स्टाको स्टोरीबाट सुरु भयो। मैले जीवनलाई फोन गरेँ, उसलाई घटेको सबै घटना सुनाएँ। उसले मलाई आश्वासन दिँदै नआत्तिन भन्यो। हामी दुवैजना मिलेर यसको केस स्टडी गर्न थाल्यौँ। हाम्रो लागि एउटा सानो क्लु पनि ठुलो वेपन बन्न सक्थ्यो। राइटर भन्छन् हाम्रो भेट भएको छैन। स्टोरीको नाम अनुसार मान्छे खोज्छु, मान्छे कोही भेटिँदैनन्।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean, filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.